दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने काठमाडौँ पाटन अदालत पुगे। के आउला त पाटन अदालतको आदेश, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। किन दूरी बढ्यो ओली र प्रचण्डको, भारत सरकारले हस्तक्षेप गर्दैछ त नेपाल सरकार, यसबारेमा जानकारी। कुलमान घिसिङप्रति किन नकारात्मक शैली मात्रै अपनाउँछन् दीपक खड्का, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहले गरे टिप्पणी। मदन भण्डारीले पनि के भन्लान् माथिबाट, स्वर्गतको त ख्याल राख्नुहोस्, यसबारेमा पनि जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह आज गोर्खा प्रस्थान, हजारौंको संख्यामा लाग्यो भिडभाड। गोर्खामा यतिखेर चहल पहल, जसले गर्दा गणतन्त्रवादी दलहरूको मुटु हल्लियो। पोखराबाट काठमाडौँ गए जस्तै गोर्खामा पनि विशाल प्रदर्शनको तयारी, यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै महत्त्वपूर्ण समाचार धेरै नै छन्, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा मन्त्री दीपक खड्का किन कुलमान घिसिङको पछाडि हात धोएरै लागिपरेका छन्? यतिखेर कुलमान घिसिङलाई घेराबन्दीमा पारिएको छ। नेपालको लोडसेडिङ अन्त्य भारतले गरेको हो, उज्यालोका नायक कुलमान घिसिङ होइन है, बरु धन्यवाद भारतलाई दिउँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले राष्ट्रिय सभामा बोलेको यो अंश हो। खड्काले राष्ट्रिय सभामा सांसदहरूका प्रश्नको जवाब दिँदै साँझको समयमा घरमा अब लोडसेडिङ हुने बताएका थिए। अनौठो चाहिँ ऊर्जा मन्त्री दीपक खड्कासँग सांसदहरूले लोडसेडिङबारे कुनै प्रश्न नै गरेका थिएनन्। तर मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि रिस फेर्न बिना प्रसङ्ग उक्त प्रसङ्ग ल्याए। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनुवारले कृषि सम्बन्धी प्रश्न गरेका थिए। सिँचाइ पूर्वाधारको मात्रै विकास भएको हो वा 12 महिना पानी पनि पठाइएको छ? 25 लाख हेक्टर मध्ये कतिमा सिँचाइ सुविधा भएपछि कृषिमा आत्मनिर्भर हुन्छ, मन्त्रालयले यसबारेमा अध्ययन गरेको छ भनेर सुनारले प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा उनले गृहस्थ वर्गमा पनि लोडसेडिङ हुने बताएका थिए। अर्थात् आफै मातहतका एक अधिकृतमाथि मन्त्री दीपक खड्काले व्यक्तिगत तहमै उत्रिएर टिप्पणी गरेका छन्। घिसिङलाई मिलेको उज्यालोको नायक नागरिक उपाधि समेत उनले पचाएनन्। लोडसेडिङ अन्त्य गरेका कारण घिसिङले नागरिक स्तरबाट उज्यालोको नायकको उपाधि पाएका थिए, तर उक्त उपाधिमा समेत दीपक खड्काको चित्त दुखाइ देखिएको छ। लोडसेडिङको अन्त्य भारतले गरिदिएको जिकिर गर्दै कुलमान घिसिङलाई होइन भारतलाई धन्यवाद दिनुपर्ने विवादास्पद अभिव्यक्ति दिए। उज्यालोको नायक भनेको उहाँ कुलमान घिसिङ होइन है, उनले बरु भने, बरु त्यो धन्यवाद भारत सरकारलाई दिनुपर्छ, निजी क्षेत्रलाई दिउँ जसले उत्पादन गरेको छ, जसले परिपूर्ति गरिदिएको छ। त्यसो त घिसिङ खड्काको आँखाको कसिङ्गार बनेका छन्। साउनदेखि मन्त्रालयको जिम्मा पाएका खड्का सुरुका 2 महिना चुपचाप बसे, तर त्यस यता घिसिङलाई जसरी पनि निकाल्ने परियोजनामा लागि परेका छन्। घिसिङसँग पटक पटक स्पष्टीकरण सोधेर हटाउन ठिक पार्दा पार्टीबाट त्यसको विरोध भयो। स्वयं नेपाली कांग्रेसका महामन्त्री गगन थापा लगायतले त्यसको विरोध गरे। पार्टीका अन्य सांसद तथा प्रतिपक्ष एवं जनतामा लोकप्रिय घिसिङलाई हटाउन खोज्दा पार्टीकै सांसदको विरोध र आफूसँग नझुकेको आक्रोश बुधबार राष्ट्रिय सभामा पोखेका छन्। उनले गत फागुन 22 गते प्रतिनिधि सभामा पनि त्यही कुरा उल्लेख गरेका थिए, तर उक्त बैठकमा केही नरम देखिएका खड्का राष्ट्रिय सभामा भने निकै आक्रोशित मुद्रामा देखिए। प्रसङ्ग र प्रश्न नउठेको विषयमा जवाब सुन्दा उनमा कुलमान फोबिया भएको देखिन्थ्यो, अर्थात् जहाँसुकै र जस्तोसुकै अवस्थामा पनि उनी कुलमान विरुद्ध खनिरहेका छन्। कुलमानकै कारण विद्युत प्राधिकरणले सही ढङ्गले काम गर्न नसकेको आरोप लगाएका छन्। विभागीय मन्त्रीको हैसियतमा विद्युत व्यवस्थापन कसरी गर्ने भन्दा पनि कुलमान घिसिङलाई कसरी गिराउने भन्नेमा तल्लीन देखिएको स्पष्ट हुन्छ। मन्त्रालय र प्राधिकरण मिलेर विद्युत व्यवस्थापन गरी उद्योगमा विद्युत कसरी उपलब्ध गराउनेतिर होइन, कुलमान घिसिङलाई हटाएर आफ्नो स्वार्थ पूरा गर्न लागेको उनीमाथि आरोप लागेको छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय सरकारले एक एक अधिकृतमाथि अति गरेको टिप्पणी गर्छन्। प्राधिकरणमा करार गरिएका कर्मचारी कुनै राजनीतिक कर्मीका कारिन्दा होइनन्। उनले भने त्यस पदका लागि योग्य हुने गरी छानिएका हुन्छन्। नयाँ मन्त्री आउने बित्तिकै म आएँ, तिमीहरू जाऊ भन्न त मिल्यो र कर्मचारीले पनि मानिदिन मिल्छ र, तर त्यो पनि राम्रो मानिँदैन। मन्त्रीले आफ्नो टिम बनाउन कुनै योग्य कर्मचारीलाई निकाल्नकै लागि ऊर्जा क्षेत्र तहस नहस बनाउन नहुने उपाध्यक्षले बताएका छन्। मन्त्रीले आफ्नो टिम बनाउन त मिल्यो, तर गैर कानुनी हरकत गर्नु हुँदैन। निकै कमजोर पात्र भए त हटाउन मिल्यो, तर योग्य हुँदाहुँदै पनि हटाउनु गलत हो। त्यो नेपाल सरकारसँग गरिएको करार हो, कुनै अमुक मन्त्री वा प्रधानमन्त्रीसँग गरिएको करार होइन। सरकारको यस्तो कार्यले कर्मचारी तन्त्रमा व्यथिति ल्याउने उपाध्यले बताएका छन्। सरकार परिवर्तन हुन साथ उक्त पार्टीका कार्यान्वयनलाई ठाउँ दिन पनि यस्ता कार्य गर्न लगाउँछन्, जसले गर्दा दीपक खड्का यतिखेर विवादै विवादको चर्चाको पात्र बने। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफू सरकारको लाज छोप्नका लागि अदालत धाइरहेको बताएका छन्। आज शुक्रबार उच्च अदालत पाटनमा जिल्ला अदालत काठमाडौँले 60 लाख रुपियाँ धरोटी मागको आदेश बदर गर्न निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारको लाज छोप्नका लागि आफू अदालत धाइरहेको बताएका हुन्। सरकार अहिले नाङ्गिएको हुनाले लाज छोप्नका लागि म अदालत घुमिरहेको छु। सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नु पर्नेछ, समय आउँदैछ, सबैलाई तयार हुनका लागि भन्न चाहन्छु। Get ready for the revolution उनले भनेका छन्। त्यस्तै दुई तिहाईको सरकारले समस्याको समाधान गर्ने बाचा गरे पनि कुनै विषम परिस्थिति बिना नै मिलेको हुँदा यसले भयावहको स्थिति निर्माण गर्न सक्ने पनि उनले बताएका छन्। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले देशको तमाम समस्या समाधान गर्नुपर्ने थियो, के बाचा गरेको थियो उनले भने। एउटै कुरा स्मरण गराउन चाहन्छु, मैले संसदमा जब दुई ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थितिमा मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति भयावह हुन्छ, तपाईहरूलाई अन्दाज छ भनेर भनेको थिएँ, त्यही स्मरण गराउन चाहन्छु। उनले आफू बोले दुई तिहाईको सरकारलाई अप्ठ्यारो पर्ने उनले बताएका छन्। सञ्चारकर्मीले रबि लामिछाने र राजावादीको प्रदर्शनबारे पनि प्रश्न गरेका थिए। त्यसमा उनले आफू कुनै आवेग र उत्तेजनामा आएर अभिव्यक्ति नदिने जवाब दिएका छन्। साथै रबि लामिछानेले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 3 गते काठमाडौँ अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई 60 लाख रुपियाँ धरोटी लिएर थुनामुक्त गर्ने आदेश दिएको थियो। उक्त धरोटी मागको आदेश बदर गरी तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी लामिछानेले आज शुक्रबार दफा 73 बमोजिम उच्च अदालतमा निवेदन दिएका हुन्। यससँगै लामिछानेले कास्की र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि यसअघि नै पुनरावेदन निवेदन दर्ता गराइसकेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आज गोर्खा जाने भएका छन्। उनी गोरखधाम, गोरखकाली तथा मनोकामना मन्दिरको दर्शन गर्न आज गोर्खा जान लागेको उनका संवाद सचिव डा फणिराज पाठकले जानकारी दिए। उनी गोर्खा जाने भएपछि यतिखेर राजावादीहरू के गर्लान् भन्ने चासोको विषय बनेको छ। गत साता पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा राजावादीहरूले सक्द शक्ति प्रदर्शन गरे। त्यो आइतबारको दिन काठमाडौँको चक्रपथको सडक दिउँसो 2 बजेपछि ठप्प परायने भयो। सो क्रम राति 8 बजेसम्म चलेको थियो। पूर्व राजा शाह एयरपोर्टदेखि गाडीमा जाँदा राजावादीसँगै स्थानीयलाई हात हल्लाउँदै गएका थिए। हजारौंको संख्यामा राजावादीहरू सडकमा उत्रिएका थिए। यस्तो लाग्थ्यो कि राजावादीहरूले पूर्व राजालाई उनको निवास निर्मल निवासमा होइन नारायणहिटीमा लैजाँदैछन्। केही उच्छृङ्खलले त त्यति बेला नै पूर्व राजालाई नारायणहिटी भित्राएर श्रीपेच लगाइदिने भन्दै उत्तेजित प्रतिक्रिया समेत दिएका थिए। तर केही इमान भएका राजावादीहरूले भने राजा मूर्ख हो र त्यत्तिकै नारायणहिटी जाने भन्दै प्रतिक्रिया समेत दिएका थिए। यी दुई प्रक्रियाबाट एकातिर सनकका भरमा राजावादीहरू सडकमा उत्रिएका थिए भने अर्कातिर प्रक्रिया पूरा गरेर दबावपूर्ण आन्दोलनसहित पूर्व राजालाई फेरि नारायणहिटी भित्राएर राजसंस्था बेउताउने भनिरहेका थिए। यसरी दिन चलिरहँदा अब पूर्व राजा गोर्खा जाँदा के गर्छन् त राजावादीहरूले, या गोर्खाबाट फर्किँदा फेरि एयरपोर्टबाट निर्मल निवासको यात्रा यसअघिको जस्तै सशक्त हुन्छ त वा हुँदैन? राजावादीसँगै राप्रपा नेपाल रासोपाको आन्तरिक समर्थन र केही बालेन समर्थकहरूको त्यो शक्ति प्रदर्शन सकियो। अहिलेसम्म कसैले मुख खोलेका छैनन्। यद्यपि पूर्व राजालाई अब निरन्तर बाहिर निस्केर जनतालाई आफू शक्ति लिन तयार रहेको सन्देश दिन सुझाव सल्लाह दिइरहेको बुझ्न सकिन्छ। पूर्व राजालाई ल्याउन दबाब दिन नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समेत गठन भइसकेको छ। सडकमा सबै पक्ष बोलिरहे पनि संसदमा भने राप्रपा राजसंस्थाको बारेमा बोलिरहेको छ। उनले गणतन्त्रका नाममा शीर्ष 3 दलहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा धकिरहेको बताएका छन्। त्यसबाहेक राजसंस्था फर्काउनु पर्ने तर्क राप्रपाले केही दिएको छैन। यद्यपि पहिलेदेखि नै जनमत संग्रह गर्नुपर्ने माग गरिराखेको छ। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रले भने आक्रामक रूपमा राजसंस्थाको विरोध गरेका छन्। गणतन्त्र बचाउन उनीहरूले आन्दोलनको घोषणा गरे।